आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यहाँलाई मकवानपुरगढी गाउँपालिकाको संक्षिप्त परिचयसहित मकवानपुरगढी गाउँपालिकाले शिक्षाका क्षेत्रमा गरेका केही नवीनतम अभ्यासहरू र अंग्रेजी माध्यमको शिक्षाका लागि शैक्षिक सत्र 2078 सालको लागि गर्दै रहेको एउटा पूर्व तयारीका विषयमा यो भिडियोमा जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिले मकवानपुरगढी गाउँपालिका र यसको संक्षिप्त परिचयका विषयमा केही छोटो चर्चा गरौँ। मकवानपुरगढी गाउँपालिका प्रदेश नम्बर 3 अन्तर्गत मकवानपुर जिल्लामा अवस्थित चुरे र पहाडी विशेषता बोकेको गाउँपालिका हो। साबिक मकवानपुरगढी, बुढीचौर, सुकौरा तथा आम्बन्ज्याङ गाविसहरू मिलेर यो गाउँपालिका 148.73 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। समुद्री सतहका हिसाबले करिब 1304 मिटरसम्मको उचाइमा रहेको मकवानपुरगढी गाउँपालिका भौगोलिक अवस्थितिका हिसाबले 27 डिग्री 21 मिनेट 39 सेकेन्डदेखि 27 डिग्री 30 मिनेट 41 सेकेन्ड गरी उत्तरी अक्षांश र 85 डिग्री 2 मिनेट 37 सेकेन्डदेखि 85 डिग्री 13 मिनेट 8 सेकेन्ड पूर्वी देशान्तरसम्ममा फैलिएको छ। यस गाउँपालिका मकवानपुर जिल्लाको जिल्ला सदरमुकाम हेटौँडासँगै सिमाना जोडिएर पूर्व तथा उत्तर भागमा रहेको छ। मकवानपुरगढी गाउँपालिकाको पूर्वमा बकैया, पश्चिम हेटौँडा उपमहानगरपालिका र भीमफेदी गाउँपालिका, उत्तरमा भीमफेदी गाउँपालिका, दक्षिणमा हेटौँडा उपमहानगरपालिका र बकैया गाउँपालिकासँग सिमाना जोडिएको छ। जिल्लाको कुल क्षेत्रफल 6.52% भूभाग ओगट्ने यस गाउँपालिकाको क्षेत्रफल चाहिँ 148.73 वर्ग किलोमिटर रहेको छ। नेपाल एकीकरणको अभियन्ता पृथ्वीनारायण शाहको ससुराली खलक रहेका मुकुन्द सेनको शासन सञ्चालन तथा दरबार रहेको मकवानपुरगढी नेपालको ऐतिहासिक महत्त्वको क्षेत्र हो। यही गढी दरबार मकवानपुर गढीको नामले प्रचलित रहेको छ। नेपालको 22 र 24 राज्यका समयमा मकवानपुरगढी राजनैतिक तथा सामरिक हिसाबले अत्यन्तै महत्त्व बोकेको तथ्य त्यतिबेला छर्लङ्ग बुझेका गोर्खाका राजा पृथ्वीनारायण शाहले मकवानपुर गढीका राजा मुकुन्द सेनको कान्छा छोराको छोरीसँग बिहे गरेका थिए। यसरी यस भेगमा बलिया राजासँग सामिप्यता राखी नेपाल एकीकरण समेत भएको थियो। त्यसकारणले पनि मकवानपुरगढी गाउँपालिका ऐतिहासिक, प्राकृतिक तथा सांस्कृतिक रूपले महत्त्वपूर्ण क्षेत्र हो भन्न सकिन्छ। नवगठित स्थानीय तह अन्तर्गत साबिक मकवानपुरगढी गाविससहित आम्बज्याङ, सुकौरा, बुढीचौरलाई मिलाएर विक्रम सम्वत 2073 सालमा मकवानपुरगढी गाउँपालिकाको गठन भएको हो। चुरे तथा पहाडी जिल्ला अन्तर्गत रहेको यस क्षेत्रमा धरातलीय स्वरूपका हिसाबले पहाडी तथा महाभारत श्रृङ्खलासँग जोडिएकोले अधिकांश जमिनको बनोट भिरालो प्रकृतिको छ भने सामरी नदी, भालुखोला, ज्यामिरे खोला लगायत अन्य क्षेत्रमा पनि समथर जमिन रहेको छ। चुरे पहाड तथा पहाडी भूभाग महाभारत श्रृङ्खलाले बनेको यस गाउँपालिकामा कडा खालको चट्टानी भूभाग, भिरपाखा, चुनखानी तथा बसोबास योग्य क्षेत्रसहितको विविधतायुक्त धरातलीय अवस्थिति रहेको छ। यस क्षेत्रमा मुख्यतया आम्बन्ज्याङ र सुकौरा लगायतका स्थान गरी करिब 10 देखि 15% समथर भूभाग रहेको तथ्याङ्क रहेको छ। ऐतिहासिक महत्त्व बोकेको मकवानपुरगढी क्षेत्रको सांस्कृतिक विशेषता बोकेको नेपालको तत्कालिक रणनीतिको महत्त्व क्षेत्रका रूपमा रहेको सम्भाव्यता तथा हिन्दू सांस्कृतिक अनुपम सङ्गम रहेको छ। तामाङ पहिलो तथा दोस्रो स्थानमा क्षेत्री ब्राह्मण, दलित जातिको मिश्रित बसोबास रहेको यस गाउँपालिकामा मुख्य कामकाजी भाषा नेपाली भए तापनि स्थानीय मौलिक तामाङ भाषा बोलीचालीमा रहेको पाइन्छ। गाउँपालिकाको हाल कुल रहेको जनसङ्ख्या 25,104 रहेको छ। यद्यपि 2068 सालको जनगणनाका अनुसार भने 25,322 रहेको देखिन्छ। वडा अनुसार सबैभन्दा उच्च जनसङ्ख्या वडा नम्बर 2 मा 4183 रहेको छ भने सबैभन्दा न्यून जनसङ्ख्या रहेको वडा 8 नम्बर रहेको छ, जसमा 20,085 जनसङ्ख्या रहेको छ। जसअनुसार हालको औसत घर परिवारको आकार 5.20 र लैङ्गिक अनुपात 108.11 रहेको छ।
दर्शकवृन्द, यो त थियो मकवानपुरगढी गाउँपालिकाको संक्षिप्त परिचय। अब मकवानपुरगढी गाउँपालिकाले शिक्षाका क्षेत्रमा कस्ता खालका नवीनतम अभ्यास गरिरहेको छ त, आउनुहोस् केही बेर यतातिर पनि चर्चा गरौँ। मकवानपुरगढी गाउँपालिकामा साबिक 40वटा विद्यालय भए पनि एउटा विद्यालय एकीकरण भएपछि अहिले मकवानपुरगढी गाउँपालिकाभरिमा 39वटा शैक्षिक संस्थाहरू रहेका छन्। 3वटा उच्च माध्यमिक तहका विद्यालय सहित यहाँ शिक्षाको पहुँच सहजै पुगेको देखिन्छ। तर भौगोलिक हिसाबले केही कठिनाई भए पनि अहिले तीव्र बसाइसराई र सहरतर्फको बढ्दो आकर्षणले गर्दा सामुदायिक विद्यालयका केही तहहरूमा भने विद्यार्थी चाप अत्यन्तै न्यून देखिन्छ। सामाजिक विकासका दृष्टिकोणले शिक्षा क्षेत्रमा फरक सोच राख्नुपर्छ भन्ने धारणा मकवानपुरगढी गाउँपालिकाको सदैव रहिआएको पाइन्छ, जसको ज्वलन्त उदाहरण कोभिड-19 जस्तो संक्रमणको अवस्थामा पनि मकवानपुरगढी गाउँपालिकाले टोल शिक्षा सञ्चालन गरेर होस् वा वैकल्पिक कक्षा सञ्चालन गरेर होस्, सरकारको निर्णय आउनु अगावै बालबालिकाको पठन पाठनको मौलिक अधिकारलाई सुनिश्चित गरेका धेरै उदाहरणहरू छन्। शिक्षकहरूलाई पनि खुसी बनाए मात्रै शिक्षाको गुणस्तर माथि उठाउन सकिन्छ भन्ने छर्लङ्ग बुझेको मकवानपुरगढी गाउँपालिकाले नेपाल सरकारबाट दरबन्दी मिलानका क्रममा शिक्षकहरूलाई अपायक पर्ने गरी गर्न खोजेको सरुवा पनि सुनौलो स्वर्णिम अवकाश जस्ता योजना ल्याएर मकवानपुरगढी गाउँपालिकाले शिक्षकहरूलाई खुसी पार्ने प्रयत्न गरिरहेको देखिन्छ। गरिबी, अशिक्षा र भौगोलिक विकटताले गर्दा विपन्न परिवारका विद्यार्थीहरूलाई समेत विद्यालय सेवा क्षेत्रभित्र समेट्नका लागि सरकारी योजना नआइपुग्दै मकवानपुरगढी गाउँपालिकाले दिवा खाजा सञ्चालन गरेको थियो। अहिले मकवानपुरगढी गाउँपालिकामा सरकारले व्यवस्थापन गरेको तहभन्दा निकै माथि उठेर कक्षा 12 सम्मका लागि दिवा खाजा व्यवस्थापन गरेको छ। मकवानपुरगढी गाउँपालिकाको आगामी शैक्षिक वर्षका लागि कक्षा 1बाट अङ्ग्रेजी माध्यम तथा नेपाली माध्यम साबिकको नेपाली माध्यमलाई यथावत राख्दै कक्षा 1बाट अङ्ग्रेजी माध्यमका कक्षाहरू चलाउने सोच रहेको छ, जसका लागि पूर्व तयारी स्वरूप मकवानपुरगढी गाउँपालिकाले कक्षा 1मा अध्यापन गर्ने शिक्षकहरूका लागि अङ्ग्रेजी भाषा विषय प्रशिक्षण तालिम सञ्चालन गरेको छ। आउनुहोस् तालिमका केही परिदृश्यहरू अबको प्रस्तुतिमा केही बेर हामी पनि हेरौँ।
आले चुरी च्यागो कति मुबा है ल how many मुबा। हजुरको प्रत्येक वाक्यले बच्चालाई खुसी राखोस्। बच्चाले हजुरको शुद्ध र निशब्द राम्रो शब्द मात्रै खोज्छ भन्ने छैन, उसलाई जसरी आउँछ त्यसरी गर्नुहोस्। अगाडि जाउँ, यसैमा एउटा विज्ञापन गरौँ। म त्यो विज्ञापन गर्छु बेला बेला। मैले एक जुलाई भएको यसरी सिकाउँथेँ जब म टिचर थिएँ 4 कक्षाको। यसको अर्थ फेरि अहिले टिचर छैन भन्नु कि त्यो होइन, 4 कक्षाको टिचर रहिरहँदा मैले एक जुलाई यसरी सिकाउँथेँ। म त्यति बेला निभाइरहेको थिएँ उमेरले। मलाई त्यो अहिले मेरो सोच छैन, म रुवाले ग्रस्त छु है। यतै मैले खुल्न खोजेँ हजुरलाई, माइन्ड गर्नु हुन्न नि, म पुरै खुल्छु तपाईँहरूसँग। खुल्नुपर्छ, बच्चासँग शिक्षक पुरै खुल्नुपर्छ। लाज मानेर अड मानेर होइन मलाई अप्ठ्यारो छ भनेर त कहिले शिक्षक साथी हो। विद्यार्थी सधैँ साथी हो, शिक्षक सँगसँगै हुनुपर्छ। मैले एकचोटि भए पढाउँथेँ, मलाई त्यो सिलो कि के भन्छ नि, त्यो सट्टा लगाउँदा गाउने के त्यो लगमा लिएर
दर्शकवृन्द, उद्घाटन सत्रको पहिलो दिन मकवानपुरगढी गाउँपालिका भरिका कक्षा 1मा अध्यापन गर्ने वा आफ्ना शिक्षकहरूलाई सहयोगीका रूपमा तालिम लिन आउने शिक्षकहरूलाई अत्यन्तै सक्रिय बनाउँदै स्रोत शिक्षक इन्द्रबहादुर कार्की यसरी तालिम कक्षामा खुलेर सहजीकरण गरिरहनु भएको छ।
गएको सकिमा म अझ त्यो 24वटा पढाउँदैन। Is am are or was were, is am are was were, 5वटा युवाले पढाउने मैले लेख्दै यहाँ यसरी लेख्छु, is am are was were. अब होमवर्क एक पेज ह्यान्ड राइटिङ सक्यो।
आजको क्लास पनि सक्यो, होमवर्क पनि। जसले त्यो कति दिनसम्म जान्दैन त्यही हो। हे सुरुमा हे त्यो हे सिकाउनु पर्छ त। Has have had तिनवटा कुरा गर्नु। Has have had. मैले चारवटा पढाएको। अब म पर्सि गएर अर्को पढाउँछु भन्नु होला, म ज्यान जाला पढाउँदैन। पहिला इजिमा फेरि आउँछु, बिर्सिसकेको हुन्छ बिचरा। अर्कोले त खतम भने बिचरा हुन्छ। ह्याज have had दुईटालाई जोडाउँछु अनि बल्ल भन्छु is am are was were has have had. आठवटा त जाने, आठवटा जाने भयो भने किन 24वटा जानु पर्यो क्या? 24वटा पढाएर एउटै नजान्नु भन्दा त एउटा पढाएर एउटा जानुहोस्, त्यही ठिक छ। Is am are was were has have had do does did can could shall should will would may might must. अब बिचरामा गाउस यो सुन्ने त्यहाँ जौतिर हाल त्यहाँ
शिक्षणको परम्परागत शैली मात्र होइन, हामीले अब शिक्षामा अभिभावक अनि विद्यार्थीहरूको चाहना बमोजिम अङ्ग्रेजी माध्यमबाट शिक्षण पनि गर्नु जरुरी छ। शिक्षकहरूका अनुहारमा यति धेरै हाँसो र तालिममा सक्रिय भूमिका देखाउँदै खुसी पार्दै शिक्षकहरूलाई यसरी सहजीकरण गरिँदै थियो।
दुई। त्यसकारण दुई एकाने एक, दुई एकाने तिन रहेछ। मैले भने त्यसले भने, मैले भने त छैन। दुईटालाई एकचोटि बाँध्दा दुई ठाउँमा बाँध्नु पर्दो रहेछ। त्यसकारण दुई एकाने चार हो त। सुन्नुहोस्, दुई दुना भनेको दुईलाई दुईचोटि बाँध्नु पर्यो कि परेन? रबरले बाँध्न सुरुमा गाह्रो हुन्छ। यसो गर्नुहोस्, यहाँ हेर्नुहोस् त, यसो गर्नुहोस्, यता लैजानुहोस्, यताबाट सर आउनुहोस्, यही ल्याएर यही राखिदिनुहोस्, झुन्ड्याइदिनुहोस्।
दर्शकवृन्द, स्रोत शिक्षक इन्द्रबहादुर कार्कीको यो रमाइलो कक्षापछि यता अर्का प्रशिक्षक होमबहादुर नेपाली चाहिँ आफ्ना प्रशिक्षार्थी शिक्षकहरूलाई कक्षा 1 का मसिना बालबालिकाहरूमाथि कसरी अक्षर लेख्न सिकाउने भन्दै अर्को तालिम सहजीकरण गरिरहनु भएको छ।
You can see in this picture the all alphabets are written in upper case है, सबै अल्फा क्यापिटल लेटर्समा लेखेको छ। You can do that. तपाईँहरू सबैलाई थाहा छ। म दुई चारवटा वर्ड भन्छु, यहाँबाट छानेर तपाईँहरूले पाँचवटा वर्डहरू त्यहाँनिर यसरी ठाडो पाँचवटा वर्ड जुन जुन छानेर लेख्नु भयो भने हुन्छ, लेख्नु होला।
कसरी क्यापिटलमा स्मलमा?
सबै उसमा है, सबै क्यापिटलमा, त्यसमै पाँचवटा मात्रै। अब जुनसुकै छानेर तपाईँले पाँचवटा मात्रै लेख्नुहोस्। This is about the present situation of India. इन्डियाको प्रेजेन्ट।
मकवानपुरगढी गाउँपालिकाको आयोजनामा मकवानपुरगढी गाउँपालिकाका सामाजिक विकास संयोजक जितबहादुर घिमिरेको प्रमुख आतिथ्यता एवं स्रोत शिक्षक दाशरथी उपाध्यायको अध्यक्षता रहेको उद्घाटन सत्रको यो 4 दिने तालिममा मकवानपुरगढी गाउँपालिका शिक्षा महाशाखाका दाशरथी उपाध्याय, भगवती घिमिरे, सावित्री सापकोटा, इन्द्रबहादुर कार्की लगायतकाले तालिमको संयोजन गर्नुभएको हो। तालिम प्रशिक्षण कार्यक्रममा स्रोत शिक्षक इन्द्रबहादुर कार्की, सूर्यनारायण सन्यासी, तीर्थ खड्का, होमबहादुर नेपाली, सुमन खनाल, विवशजङ थापा, विष्णुहरि गौतम, ज्ञानुका थापा लगायतका प्रशिक्षकहरूले तालिमको सहजीकरण गर्नुभएको थियो।
हामीले नै केही लर्न गरिरहेछौँ। यसलाई चाहिँ नेटै नहुँदाखेरि पनि हामीले डाटा खर्च गरेर नि गर्छौँ है। यो हुन्छ हुन्छ, यो हजुरहरूलाई दिन ल्याऊ मैले, यो नेट चाहिएन यसलाई। अब हेर्नुहोस् है त, यो एउटा पाटो रह्यो, अब अर्को पाटो छ यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है त, यो पेपर एउटै रह्यो, हेर्नुहोस् है त। अब होइन।
बालबालिकाको शिक्षण सिकाइका लागि गुणस्तरीय शिक्षा प्रदान गर्न र अभिभावक अनि विद्यार्थीको बढ्दो मागलाई सम्बोधन गर्न अङ्ग्रेजी माध्यमको पढाइ अहिलेको अपरिहार्य आवश्यकता त बन्ला, तर तालिममा सिकेका ज्ञान, सिप र दक्षताहरू कक्षा कोठासम्म पुर्याउनको लागि आज तालिम कार्यक्रमको समापन भए पनि भोलि कक्षा कोठामा पुगेपछि ती तालिमका ज्ञान सिपहरूको बल्ल उद्घाटन हुनेछ। यहाँ तालिम प्राप्त शिक्षकहरू जब कक्षा कोठामा जानुहुनेछ तब ती बालबालिकाहरूले उनीहरूमा रहेका ज्ञान, सिप र क्षमतालाई निखार्दै लैजान यी तालिमहरूले कोसेढुङ्गा साबित पक्कै गर्नेछन् र तालिम नलिएका आफ्ना विद्यालयमा रहेका शिक्षकहरूलाई पनि यहाँहरू सबैले तालिममा सिकेका ज्ञान सिपहरू साटासाट गर्दै सबै शिक्षकलाई तालिम प्राप्त बनाउनुहुनेछ। सबैमा शुभेच्छा। भिडियोका साथमा सुनिल गौतम, मकवानपुर।